I now request His Excellency Prime Minister Oli to make his remarks.
Thank you, Excellency Narendra Modi ji, the Prime Minister of India. Therefore, we need to devise ways to combat this pandemic collectively. It is a common challenge and it demands common.
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, नेपालको एउटा मुटुको टुक्रा नेपाली भूभाग गुमेको छ। यो गुमेको भूभाग नेपालकै हो भन्ने प्रमाण जुटेको छ। दर्शकवृन्द, यो प्रमाणका लागि तपाईले जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याउन र यो भिडियो अन्तिमसम्म हेरेर जति सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। सरकारले लिम्पियाधुरा नेपालकै भएको पुष्टि गर्नका लागि 8वटा प्रमाण तयार पारेको छ। नयाँ नक्सा सार्वजनिक गरिसकेपछि नेपालले कूटनैतिक पहल गर्नतर्फ र अन्तर्राष्ट्रिय संस्था र समुदायलाई जानकारी दिनका लागि 8वटा तयार प्रमाणहरू तयार पारेको हो। भूमि व्यवस्था तथा सरकार गरिबी निवारण मन्त्रालयले विभिन्न खोज तथा अनुसन्धान मार्फत 8वटा प्रमाणहरू तयार पारेको छ। सरकारले सुगौली सन्धिलाई पहिलो र सबैभन्दा बलियो प्रमाणको रूपमा लिएको छ। सन् 1816 मार्च 4 मा भएको सुगौली सन्धिमा पश्चिममा काली र पूर्वमा मेचीलाई मुलुकको सिमानाका रूपमा उल्लेख गरिएको छ। लिम्पियाधुरा काली नदीभन्दा नेपालतर्फ नै पर्ने भएकाले सुगौली सन्धि अनुसार लिम्पियाधुरा नेपालको नै भएको ठूलो प्रमाण भेटिएको छ। भारतले जति नै आफ्नो हो भनेर हैकम जमाए पनि अन्तर्राष्ट्रिय अदालतसम्म कुरा पुग्ने हो भने भारतले भूमि नै छोड्नुपर्ने स्थिति आउन सक्ने विज्ञहरूले सुझाव समेत दिएका छन्। सुगौली सन्धिपछि 1816 डिसेम्बर 8 मा पूरक सन्धि भएको थियो। त्यस सन्धिमा पश्चिमको राप्तीदेखि पूर्वको कोशी नदीसम्मको त्यहाँका जिल्ला नेपालको कायम भएको थियो। त्यस पूरक सन्धिमा पनि लिम्पियाधुरा नेपालकै भएको स्पष्टीकरण देखिएको छ। सन् 1875 मा भारतले एउटा नक्सा जारी गरेको थियो। त्यस नक्सामा काली नदीलाई अन्तर्राष्ट्रिय सिमाना मानी कुटी, नाभी, छारुङ नेपालतर्फ राखिदिएको थियो। सन् 1860 नोभेम्बर 1 मा नेपाल र अङ्ग्रेज सरकारबीच एउटा सम्झौता भएको थियो। सम्झौतामा नेपालको तर्फबाट श्री 3 जङ्गबहादुर राणा र अङ्ग्रेज सरकारको तर्फबाट लेफ्टिनेन्ट जनरल जर्ज म्यार्सले हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गरी नेपालको भूभाग कायम राखिएको थियो। त्यस नक्सामा पनि लिम्पियाधुरा नेपालकै भएको देखाइएको छ। सन् 1875 जनवरी 7 मा नेपालको तर्फबाट सरकारको प्रतिनिधि र अङ्ग्रेज सरकारको प्रतिनिधि सम्मिलित संयुक्त आयोगले दाङको डुडुवा क्षेत्र सीमाङ्कन गरेको थियो। त्यस नक्सामा पनि लिम्पियाधुरा नेपालकै तर्फमा भएको देखाइएको छ। प्रतिनिधि सभा सँगसँगै गरिएको विघटनलाई नेपाल सरकारले मध्यनजर गर्ने हो भने नेपालको भूमिगत विषयलाई छिटोभन्दा छिटो औँलाउनु पर्ने हो। नेपाल सरकारले गरिरहेको काम र कर्तव्यलाई अहिले नेपाली जनताले भने खासै राम्रो रूपले नहेरेको बताइएको छ। सरकारले लिम्पियाधुराको नागरिकले नेपालको सरकारलाई बाली बुझाएको प्रमाण पनि फेला पारेका छन्। 1975 सालमा लिम्पियाधुरा क्षेत्रका गान्जी, नाभे, कुटी गाउँका बासिन्दाले अन्न र पैसा सरकारलाई बुझाएको रसिद प्रमाण यथाशीघ्र राखिएको छ। भारत सरकारले जति नै आफ्नो भूभाग हो भनेर हडपन खोजे पनि नेपालले 101 प्रमाण जुटाउन सक्ने तथ्य प्रमाण निकालिएको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। 2015 सालमा नेपाल आम निर्वाचन हुँदा यस क्षेत्रको नागरिकमा मतदाता नामावली पनि सरकारले प्रमाण स्वरूप पेश गर्ने भएको छ। आम निर्वाचनमा त्यस क्षेत्रका नागरिक सहभागी भएको प्रमाण पत्र सरकारले फेला पारेको हो। 2018 मा जनगणना हुँदा लिम्पियाधुरा सहितका क्षेत्रमा तथ्याङ्क सङ्कलन गरेको प्रमाण पनि सरकारले यथाशीघ्र नै राखेको छ। 2018 सालमा भएको राष्ट्रिय जनगणनामा केन्द्रीय तथ्याङ्क विभागका अस्थायी अधिकृत भएर लिम्पियाधुराका वरिष्ठ पत्रकार भैरव रिसाल पुगेका थिए। केन्द्रीय तथ्याङ्क विभागका अस्थायी सेक्सन अधिकृत जर्नल अफिसरको रूपमा आफ्नो नेतृत्व खरदार मुखिया र गणक भएर त्यस क्षेत्रमा जनगणना गरेको रिजालले बताएका छन्।
सरकारले यी बाहेक अरू विभिन्न ऐतिहासिक दस्तावेज पनि लिम्पियाधुरा नेपालकै हो भन्ने पुष्टि गर्ने प्रमाण भेटाएको जनाउनु भएको छ। पछिल्लो समय छिमेकी राष्ट्र भारतले नेपालप्रति गरिरहेको काम र कर्तव्यलाई हेर्ने हो भने अत्यन्त लाजमर्दो बनाइसकेको छ। नेपालको 10 गजा लिपुलेक लिम्पियाधुरा क्षेत्र मात्र नभई पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको भूभाग भारतले हडपन खोजेको हो। सरकारले लिम्पियाधुरा नेपालकै हो भन्ने पुष्टि जनाएपछि भारतमा खैलाबैली नै मच्चिएको छ। 8वटा यति ठूला प्रमाण जुटाइसकेपछि नेपालले कूटनीतिक पहल तथा अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउन कुरा सक्छ भन्ने हिसाबले भारत केही कदम पछि हटेको छ। नेपालमा महाकाली नदीको गरिएको यो मुहानलाई हेर्ने हो भने नेपाल लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालकै भएको गतिलो र ठूलो प्रमाण भेटिएको हो। भारतले नेपालको अनुमति बिना नै पुल बनाउने, उद्घाटन गर्ने र बाटो बनाउने, उद्घाटन गर्ने काम गरेपछि नेपाली जनताहरू चुप बसेनन्, तत्कालै प्रतिकार गरे। त्यही प्रतिकारको मतलब नेपाली जनताले छिटोभन्दा छिटो लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्र प्रमाण जुटाउनु र नेपाल फिर्ता गर्नु हो। सरकारले सुगौली सन्धिलाई पहिला र सबैभन्दा बलियो प्रमाण लिन सकेको छ। सन् 1816 मार्च 4मा भएको सुगौली सन्धिमा पश्चिममा काली र पूर्वमा मेचीलाई मुलुकको सिमानाका रूपमा उल्लेख भए पनि लिम्पियाधुरा काली नदीभन्दा धेरैतर्फ पुरानो भएकाले सुगौली सन्धि अनुसार लिम्पियाधुरा नै नेपालको सबैभन्दा गतिलो प्रमाण भएको छ र त्यस ठाउँमा रहेका कुटी बस्तीहरूमा सबैभन्दा ठूलो प्रमाण भेटिएको छ। अन्तत भारतले यो प्रमाण जुटाउन सक्ने अवस्था छैन। नेपाली भूमिमा भारतीय सेनाले परेड खेलिरहँदा नेपाल सरकार किन चुप बसिरहेको छ? स्थानीय बासिन्दाहरूले हामी नेपाली हो भनौँ या भारतीय भनेर गुनासो समेत गरेका छन्। पछिल्लो समय सरकार मौन बस्दा त्यहाँका स्थानीय बासिन्दाहरूले धेरै यातना भोग्नु परेको छ। दिनदिनै भारतीय दमन अत्याचार सहिरहेका स्थानीय बासिन्दाले नेपाली हुँ भनेर गर्व गर्न नसकिने अवस्था भएको उल्लेख गर्दै आएका छन्। नेपाल सरकारले हामीलाई न नेपाली बनाउन दियो न भारतीय भन्न दियो, यसरी नै हामीलाई अल्झाइरह्यो। हामी देशको जिम्मेवारी बोकेका हामी नेपाली हौँ भनेर छाती फुलाएर हिँड्न पाएनौँ, स्थानीय बासिन्दाले दुखी समेत पोखे। 1875मा भारतले एउटा नक्सा जारी गर्यो। त्यसमा काली नदीलाई अन्तर्राष्ट्रिय सिमाना मान्न बाध्य बनायो। नेपालको तर्फबाट भने कुटी, गान्जी र नाभी लगायतका क्षेत्रमा छिटोभन्दा छिटो सरकारले कानेतार लगाई भारतको सिमाना अलग गर्न नेपाल सरकारसँग विभिन्न ठाउँबाट पहल समेत गरिएको छ। उक्त पहललाई नेपाल सरकारले किन कानमा तेल हालेर बसिरहेको छ भन्ने विषयमा स्थानीय बासिन्दाहरू आक्रोशित समेत भएका छन्। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि खोज भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।